सब्जी बनाएको छु। र यहाँ विशेष ल अब चाहिँ म रोटी बनाउनु लाग्दैछु बुवाको लागि। अब हाम्रो बाउ पहाड जानुहुन्छ भोलि, आज चाहिँ काकाको घरमा बस्नुहुन्छ आज। हेलो साथीहरू, नमस्ते, सेवा, welcome back to my मेरो दिपा च्यानलमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, आशा गर्दैछु सन्चै हुनुहुन्छ भनी म पनि सन्चै छु। र आज सुबह बिहानी भइसकेको छ र आज चाहिँ म चाहिँ के भिडियो लिएर आइसकेको छु भने आज चाहिँ बुवा पहाड जानुहुन्छ, घर चाहिँ इन्डिया चाहिँ जानुहुन्न, पहाड गएर चाहिँ फेरि फर्केर चाहिँ मेरै घरमा आउनुहुन्छ भने आज चाहिँ बिहानै खुवाइपियाइ गरेर चाहिँ मैले पठाउनु पर्ने हुन्छ। र आज चाहिँ म हिजो त अब कुखुरा काटेर बाउलाई मेजमान दह्रो गरिसकेको छ हिजो। अब बिहान बिहान त हामी मासु प्रायः नै खाँदैनौँ है, अनि त्यही भएर आज चाहिँ मैले के पकाएको छु भने तपाईँहरूलाई चाहिँ म भिडियो स्टार्ट गर्दैछु। आजको भिडियो हेर्नुहोला र साथ दिनुहोला भन्न चाहन्छु र जस्तो सुकै भिडियो भए पनि माया गरिदिनु र हजुरहरूलाई चाहिँ म देखाउने छु। विशेष गरी चाहिँ मैले यहाँ चाहिँ के पकाएको छु भन्दाखेरि फुलकोपी र आलुको सब्जी बनाएको छु र यहाँ विशेष गरी भन्दा यहाँ दाल पकाएको छु। अनि त्यहाँदेखिबाट यहाँ छ आँटा गुनेर रेडी। बुवाले चाहिँ जहिले पनि रोटी खानुहुन्छ, बिहान बिहान चाहिँ बुवालाई चाहिँ रोटी नै चाहिन्छ, अनि म चाहिँ रोटी नै बनाइदिन्छु। अनि अरूलाई हामीहरूको लागि चाहिँ यहाँ खाना पाकेर रेडी भइसकेको छ साथीहरू। र आज चाहिँ अब मैले पकाएर चाहिँ बुवाहरूलाई दिनुपर्ने हुन्छ। अनि यहाँ ताई पनि मैले बसाइसकेको अवस्था छ। अनि उहाँ चाहिँ भाँडाकुँडा मैले मोलेर रेडी बनाएको छु, अब पखाल्नु मात्रै बाँकी छ। र अब यहाँ चाहिँ म रोटी बनाएर चाहिँ बुवालाई दिनुपर्ने हुन्छ है साथीहरूलाई। त हेर्दै जानुहोला भिडियो अनि साथ दिनुहोला भन्न चाहन्छु। र धेरै दिनपछि नै भिडियो लिएर आइसकेको छु। अलिकति दिमाग चाहिँ फ्रेस भएको छ र एकदमै वज्रपात मेरो जीवनमा आएको थियो। त्यो वज्रपातलाई चाहिँ अहिले हामीहरूले अलिकति सान्त्वना र अलिकति शान्ति मनलाई गरेर चाहिँ हामी चाहिँ खुसी हुँदैछौँ साथीहरू। र अब जिन्दगीमा हरेक मोडमा दुःख सुख कष्ट आउँछ, त्यसलाई हामीले झेल्नु सक्नुपर्छ र उसँग जुझ्नु सक्नुपर्छ, नत्र भने हामी नै सिद्धिन सक्छौँ होइन। र साथीहरू अब चाहिँ म बुवाको लागि रेडी गर्नु आँटेको छु, हेर्दै जानु होला र साथ दिनु होला। ल अब चाहिँ म रोटी बनाउनु लाग्दैछु बुवाको लागि। रोटी खानु त राम्रो कुरा हो नि साथीहरू, एकदम मजाले अब म यसलाई पकाइदिन्छु। अनि साथीहरू के भन्न चाहन्छु भने नि, हाम्रो बुवा चाहिँ मसँगै आउनुभएको थियो नि त इन्डियादेखि। अनि त्यहाँदेखिबाट अलिक दिन 2-3 दिनमै म जान्छु पहाड भन्दै हुन्थ्यो। अनि मैले नै जबरजस्ती गरेर चाहिँ अब बुवालाई चाहिँ यहाँ घरमा राखेको। अनि आज पनि पहाडबाट तुम्बाले पठाइदेऊ, बिहा खाने गरी बाउलाई टेन्सन हुन्छ भनेर अनि मैले चाहिँ आज चाहिँ बाउलाई पठाउनु लागेको। त्यही भनेर यहाँ अब रोटी पाक्ता हे, रोटी खानुहुन्छ नि त। अनि म चाहिँ प्रायः नै रोटी बनाइदिन्छु। अब खाने भनेपछि चाहिँ नि रोटी खानुपर्छ, राम्रो कुरा हो जस्तो लाग्छ मलाई पनि। अनि यहाँ चाहिँ मैले यति बनाइसकेको छु। अब यसलाई म बेल्छु साथीहरू। अब हामी बुहारीहरू भए पनि अब ससुराले के खानुहुन्छ, कस्तो खानुहुन्छ भनेर हामीले चाहिँ त्यो चिजलाई पनि ध्यान दिनुपर्ने हुन्छ। बुहारीहरूले सासूलाई ससुरालाई, अब अहिलेको बुहारीहरू त्यस्तै हुन्छ, अल्छी गर्छ पकाउनुलाई, त्यस्तो नगरौँ सबैजनाले। अब बुढाबुढी मान्छेलाई भात धेरै रुच्दैन उहाँहरूलाई होइन, भात रुच्दैन पनि। अनि के भन्छ, के खानु मन हुन्छ हो त्यही चाहिँ बुहारीहरूले जानेर पकाइदिनु होला, अल्छी नगरी गरिदिनु होला भन्न चाहन्छु बुहारी सबै सपरिवार बुहारीहरूलाई चाहिँ। अनि त्यही भनेर होइन, अब बुढाबुढीलाई भात पनि त रुच्दैन, अनि त्यही भनेर बुहारीहरूले पनि जानेर के खानुहुन्छ कसो खानुहुन्छ। अब पहिलेको जस्तो चुल्हामा फुक्नु पर्दैन, घाम आगोमा बस्नु पर्दैन, ग्यास छ, सजिलो छ बनाउनुलाई। सबैजनाले बुढाबुढीले के खानुहुन्छ हो त्यो अनुसारले चाहिँ अल्छी नगरिकन बनाइदिनु होला। किनभने हामीले फेरि फेरि बाबुआमा भनेको फेरि हामीले कहिले पनि पाउँदैनौँ, जिन्दगीमा पनि खोजेर पनि पाइँदैन। हो त्यही भनेर सेवा गर्नु होला बाबुआमालाई। सासू ससुरा बाबुआमा भनेको एउटै हो, एउटा जन्म दिने हो भने एउटा कर्म दिने बाबुआमा हुनुहुन्छ। त्यही भनेर सबैजनाले आफ्नो बाबुआमालाई, आफ्नो सासू ससुरालाई माया गर्नु, उहाँहरूले के खान्छ थोरै मिठो बनाइदिनु। भात रोटी दिइसकेको छु।
अब हाम्रो बाउ पहाड जानुहुन्छ भोलि। आज चाहिँ काकाको घरमा बस्नुहुन्छ आज, अनि भोलि चाहिँ फेरि पहाड जानुहुन्छ। अनि अब म पानी दिनुपर्ने हुन्छ। फोटो खिच्छ। ल, अब चाहिँ रोटी खाने कार्यक्रम हुँदैछन्। कस्तो भुँडी हुस्स भयो। फेरि अब मैले बुवाले खाँदै हुनुहुन्छ रोटी। अब म फेरि रोटी बनाउँछु। पहाड लानलाई सिद्रा अनि अरू के, अरू त केही छैन। रोम छ, रोम, इन्डियन रोम छ। अनि अब सिद्रा अनि जिरा त किन्दैन त नि, जिरा त अनि अहिले त सस्तै भएको छ अरे, सस्तै भएको छ अरे जिरा। हेलो साथीहरू, ल त अब चाहिँ मैले चाहिँ बाउलाई बुवालाई रोटी सोटी दिइसकेँ होइन। अनि दिइसकेर अनि मैले खानासाना पनि पकाएर बुवालाई पठाइसकेको छु बिरतामुठ, भोलि पहाड जानुहुन्छ। अनि त्यही भनेर अनि अहिले चाहिँ म चाहिँ के गरेँ भन्दाखेरि खानासाना पकाएर पनि नुहाइधुवाइ गरेर लुगा सुगा फेरफार गरेर आमालाई पनि दिएर अनि अब चाहिँ म टिफिन पुऱ्याउनु छोरालाई जानुपर्ने हुन्छ। सबै कामसाम सिद्धाएर अनि बुवालाई नजानु न अलिक दिन बस्नु न भनेको, फेरि बुवा मान्नु भएन। अब पहाड जानुपर्ने, पहाड गएर फेरि फर्केर पनि आउनुपर्छ, अनि फेरि आउँछु तेरोमा भन्नुभयो। अनि ल त भनेर मैले चाहिँ बुवालाई पठाइसकेको छु। अनि अब चाहिँ मेरो चाहिँ यहाँ टिफिन पनि रेडी भइसकेको छ साथीहरू। यहीँ मेरो छोराको टिफिनहरू मैले प्याक गरिदिइसकेको छु। अब छोरालाई चाहिँ टिफिन पुऱ्याउनु जानुपर्छ। आज म जाँदिनँ थिएँ, सधैँ क्यान्टिनमै भनिदिन्थेँ कि साथीहरू, नत्र आज चाहिँ मेरो छोरा बिरामी छ क्या, अनि बिरामी हुँदाखेरि त्यसलाई दबाई खुवाउनु पर्ने हुन्छ। अनि त्यही भनेर मैले चाहिँ जानुपर्ने हुन्छ टिफिन पुऱ्याउनलाई साथीहरू। अनि फेरि ला मैले के भन्ने बिर्सेँ साथीहरू, मैले औषधि ल्याउनु बिर्सेछु, नानीको ग्यास भइरहेको छ भुँडीमा एकदमै। अनि त्यही भनेर मैले चाहिँ दबाई ल्याउनु बिर्सेँ साथीहरू। अनि त्यही भनेर अनि आज त अब यस्तै हो साथीहरू। अब म टिफिन पुऱ्याउनु जानु लागेको, मेरो जनिवा एक्लै बसिरहेको छ, यसलाई पनि खाना दिइसकेको, यसले पनि खाइसकेको छ। अनि अब म टिफिन पुऱ्याउनु जान्छु साथीहरू। मेरो बुढा पनि भक्काइसकेको छ होला, त्यही भनेर। अनि आज साथीहरू त्यस्तै हो। अनि बुवालाई पठाइसकेको छु, अलिक दुःख लागिरहेको छ, बुवा नहुँदा सुन्न जस्तो भयो। अब सँगै आयौँ, सँगै बस्यौँ, घरमा पनि धेरै दिन एक महिना जति बस्यो। अनि त्यही भनेर अलिकति सुन्न लागेको छ बुवा नहुँदाखेरि। अनि त ल त साथीहरू, आजको भिडियो चाहिँ यति नै हो, यहीँ एन्ड गर्छु ब्लगलाई चाहिँ। तपाईँहरूलाई चाहिँ के भन्नु चाहन्छु, म चाहिँ यहाँ पसलमा पनि आइसकेको छु। अब यहीँबाट टिफिन पुऱ्याउनु जानुपर्ने हुन्छ। अनि गर्मी चाहिँ यस्तो धेरै छाता ओढेर आइएको साथीहरू। अनि त्यही भनेर आजको भिडियो चाहिँ यति नै हो साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु नबिर्सिनु होला भन्न चाहन्छु। र आजको भिडियो यहीँ एन्ड गर्छु र फेरि पनि नयाँ भिडियोको साथमा चाहिँ हजुरहरूको सामु आउनेछु। यस्तै भयो, जे जस्तै भए पनि तपाईँहरूले भिडियो चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु र आजको भिडियो यहीँ सकाउँछु। बाई बाई साथीहरू, खुसी रहनु, स्वस्थ रहनु, दुःख छ भनेर बाहिर बाहिर हाँसेर भए पनि देखाउनु पर्ने जिन्दगी हो। त्यही भनेर तपाईँहरूलाई बाई बाई।